हामी विराटनगरबाट काठमाडौँ आउनुको यात्राको क्रममा चाहिँ हामी यो हाम्रो देश, हाम्रो राष्ट्र हिन्दू राष्ट्र भएको कारणले अहिले धर्मनिरपेक्ष भइसकेको हुँदा हाम्रो देशलाई चाहिँ विश्व सामु हिन्दू राष्ट्र नै भनेर चिनिने हुँदा पनि र त्यसको विकल्प भनेको यो अन्याय, अत्याचार, भ्रष्टाचार धेरै बढिसकेको हुँदाखेरि त्यसको विकल्पमा यहाँ भनेको हामीले हाम्रो देश भनेको एउटा हिन्दू राष्ट्र साथसाथै एउटा राज संस्था कायम भएको देश थियो र सो नहुँदाको गति हामीले यो 14 वर्षमा देखिसकेको हुँदा हामी सो कारणले पनि हिन्दू राष्ट्र, राष्ट्रियता बचाउनको लागि हामी आन्दोलनको क्रममा विराटनगरदेखि काठमाडौँ आइपुगेका छौँ। देशको अवस्थाको कुरा गर्दा देश एकदम जर्जर अवस्थामा पुगिसकेको छ। यहाँ मान्छेले मान्छेलाई यस्तै परिस्थिति रह्यो भने मान्छेले मान्छेलाई सक्ने अवस्था आइसकेको छ। यहाँ न कल कारखाना छ, न कुनै उद्योग धन्दा छ, सब बन्द गरेर विदेशी दलालहरूको पछि लागेर देशका ठुला ओहदामा बस्ने व्यक्तिहरू भ्रष्टाचारमा लिप्त भएर हाम्रो देश, धर्म, संस्कृतिलाई नै मास्ने जुन एउटा काम भइरहेको छ त्यसको बचावको लागि हामी एकदम तत्पर र यसलाई हामी हाम्रो देशमा संवैधानिक राज संस्था कायम गर्दै र हिन्दू राष्ट्र बचाउने अभियानमा छौँ र पक्कै पनि हामी सफल नै हुन्छौँ भन्ने। हाम्रो कार्यतालिकाको कुरा गर्नुपर्दा 15 गते जेठ, यही जेठ 15 गतेदेखि अनिश्चितकालीन बन्द भनौँ आन्दोलनको क्रम छ। बन्द हडतालको चाहिँ हामी अहिलेसम्म, किनभने बन्द हडतालले जनमानसमा सबैजनालाई असर गर्ने हुँदाखेरि सो कारणले सकेसम्म हामी शान्तिपूर्ण आन्दोलनबाटै समाधान गर्ने कोसिसमा लाग्छौँ। जब एउटा हाम्रो राष्ट्रको एउटा अङ्ग नै हुनुहुन्छ होइन, उहाँ जस्तो व्यक्तिले त गुन्डागर्दीका कुरा गर्नुहुन्छ भने होइन, अनि सजिलै त कसैले खाइराखेको थालको भात सजिलै अर्कालाई पन्साउन त गाह्रै हुन्छ नि त। सो कारणले चाहिँ हामी के, मेरो सोचमा चाहिँ यति सजिलो त छैन, तर पनि हाम्रो यो देशमा, हाम्रो यो नेपालमा एउटा ट्रेन्ड चलिआएको छ। हामीले हरेक परिवर्तन आन्दोलनबाटै सम्भव भएको हुँदाखेरि 2007 साल, 36 साल, 46 साल, 63 सालको यी सबै आन्दोलनले पनि एउटा पाठ के सिकाइसकेको छ नेपाली जनमानसमा पनि, हामीले परिवर्तन मागेर होइन खोसेर लिनुपर्छ भन्ने एउटा शिक्षा पाइसकेको हुँदा त्यसैको लागि हामी तत्पर छौँ। मैले इष्टदेव मान्नुपर्दा म शिवजीलाई मान्छु, त्यसपछि मैले दुर्गा माताको सेवा गर्छु। यो दुईटालाई म एकदमै उसमा राख्छु। अनि अरू भनेको हामी हिन्दू धर्मावलम्बी भएको कारणले पनि हाम्रा देवी देवताहरू पनि 33 कोटी भनेर जुन हाम्रो हिन्दू धर्ममा यी ग्रन्थहरूमा उल्लेख छन्, ती कारणले सबै देवदेवीलाई चाहिँ समान रूपले नै यथास्थानमा पूजा गरिन्छ। काठमाडौँको बसाइ भनेको अलिकति हामी बाहिरबाट आउने व्यक्तिलाई अलि असहजै जस्तो मान्छौँ हामीले होइन। अनि यहाँका महँगीहरू हुन्छन् बाहिरबाट आउने व्यक्तिहरूको लागि, र हामी आफ्नो ठाउँमा बस्दा चाहिँ त्यो हाम्रो आफ्नो ठाउँ हुन्छ, त्यो हामीलाई कुनै चिजको पनि असुविधा हुँदैन कि। यहाँ चाहिँ भनेको हामीले जस्तै हाम्रो साथीभाइहरू दुई चारजना बिरामी भइसक्नुभयो यहाँको पानीको कारणले गर्दा भनेर भन्नुहुन्छ डाक्टर साहबहरूले होइन। अब त्यस कारणले त्यो परिप्रेक्ष्यमा हेर्दा चाहिँ हामी विराटनगर यी चिजहरूमा चाहिँ सहजै मान्छौँ। हुन त आफ्नो ठाउँ आफ्नो गाउँ सहजै हुन्छ। खास भन्नुपर्दा अहिले काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरले बाहिरी व्यक्तिहरूलाई अहिले साथ दिनु हो भने चाहिँ पक्कै पनि यो गणतान्त्रिक सरकारले खुट्टा घुँडा टेक्ने नै थियो होइन, टेक्ने थियो जस्तो लाग्छ। अहिलेसम्म उहाँहरू हुन त हामीले यहाँ धेरै सुन्छौँ होइन, हामीलाई पनि राजै चाहिएको छ, राजा भए एउटा थियो, हामी सबैलाई सहज थियो, राजा भनेको राजा हो भन्ने सबैको आफ्नै तर्कहरू सुनिरहेको छौँ हामी बाहिरबाट आउने व्यक्तिहरूले पनि। तर यहाँ लोकल बासिन्दाले निक्लिदिनु भएको छैन। यहाँहरू निक्लिदिनु हो भने पक्कै पनि परिवर्तन छिट्टो सम्भव छ, नत्र भने केही समय लाग्ने देखिन्छ। अब यस विषयमा चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ थोरै मतभेद होला, व्यक्तिगत मतभेदहरू होला होइन, तर पनि हाम्रो यो देशको कुरा आउँदा, हाम्रो धर्म संस्कृतिको कुरा आउँदा, हाम्रो धार्मिक परम्पराका कुरा आउँदा चाहिँ चारैजना व्यक्ति एउटै मिसनमा लागेर हिँड्नु भएको व्यक्ति अहिले चारैजना एकै ठाउँमा हुँदाखेरि हामीहरूलाई चाहिँ एकदमै धेरै खुसी र हामी चाहिँ सक्सेस भयौँ। पहिलो हामीले खुड्किला पार गऱ्यौँ। यो खुड्किला पार गर्न यहाँ चारजनाहरू मिलिदिनु भयो र हामीले यो पहिलो खुड्किला चाहिँ हामीले पार गऱ्यौँ। हामीले यो एक किसिमको युद्ध जितिसक्यौँ जस्तो लाग्छ। साधनाको क्रम मेरो एकदम छोटो हुन्छ। दिनमा म बिहान आधी घन्टा, बेलुका आधी घन्टा। म आफू पनि अलिकति धार्मिक प्रवृत्तिमै भएको र हामी हिन्दूकै घरमा जन्मेका हुनाले पनि जन्म सिद्ध नै हामी अलिकति आध्यात्मिकै भएर जन्मेका हुन्छौँ, त्यो कारणले पनि होला। र साधना भनेको एउटा आफूले आफूलाई चिन्न सक्ने, आफूले आफूलाई जान्न सक्ने र म के हुँ भनेर चिन्न सक्ने एउटा पाटो हो भन्ने लाग्छ मलाई। र सबैजनाले साधनाको कुरामा अगाडि बढेर हेर्नु पर्दाखेरि हामीले अरूलाई चिन्नुभन्दा पनि पहिले हामीले हामीलाई चिन्नुपर्ने हुन्छ। जब हामीले हामीलाई चिन्छौँ, हामीले संसारलाई चिन्छौँ। मलाई मेरो आफ्नो पर्सनल हिसाबले हेर्नुपर्दा चाहिँ म मेरो बाँकी जीवनलाई चाहिँ एकदम भगवान्प्रति आस्थावान, आस्था अहिले पनि छ, तर म केही कुराहरूमा माया मोहमा थोरै अल्झेको अवस्था छ। यो अवस्थालाई चिर्दै अगाडिको दिनहरूमा चाहिँ म एकदम भगवान्प्रति एकदम साधक भएर एकदम साधना गरेर आफ्नो जीवनलाई चाहिँ एकदम भगवान्सँग भेट्न सक्ने त्यो हिसाबले अगाडि बढ्ने, साधक भएर अगाडि बढ्ने इच्छा छ। राजनीतिमा मैले आजका जस्ता भ्रष्ट नेताहरू भएर होइन, कमसेकम एउटा आदर्शवादी नेता हुँ। अब हाम्रै देश बाहिर विदेशी मुलुकको कुरा गर्नुपर्दा यहीँ हाम्रो नजिकै भारतकै कुरा गरौँ, जस्तो साधक भएर एकजना हुनुहुन्छ योगी बाबा हुनुहुन्छ, उहाँहरू जस्तो एउटा देशको सेवा गर्ने सेवक भएर र भगवान्प्रति समर्पित हुँदै लोभ मोह त्यागेर त्यो ठाउँमा पुग्न सकौँ भन्ने मेरो चाहिँ इच्छा छ। राप्रपाबाट भन्दा पनि हामीले हाम्रो धर्म संस्कृति सभ्यतालाई बचाएर अगाडि बढ्नको लागि र धार्मिक संस्थाहरूको हिसाबले हेर्दा पनि यसले हाम्रो धर्म संस्कृतिलाई अगाडि बढाएको हुँदा पनि राप्रपालाई मैले छानेको हुँ। अर्को कुरा के छ भने हामीले अन्याय र अत्याचारको विरुद्ध लड्न पनि हो कि हाम्रो धर्मले पनि हामीलाई के सिकाउँछ भने अति सहनु अत्याचार नसहनु भन्छ नि, त्यो अत्याचार भइसकेको देशमा हुँदा त्यस कारणले पनि अलिकति राप्रपाले आवाज उठाइदिएको हुँदा राप्रपामा म आबद्ध छु। मैले गर्नुपर्दा मेरो व्यक्तिगत कुरा गर्नुपर्दा म धार्मिक सङ्घ संस्थाको हिसाबले मन्दिरहरूमा हामी सरसफाइको कार्यक्रमहरू गर्छौँ। अनि त्यहाँ जुन बाटोमा सडकमा भएका मानिसहरूलाई हामी खाना खुवाउने कार्यक्रमहरू पनि बेला बेलामा गरिरहन्छौँ, त्यो कार्यक्रम छ। अनि त्यसपछि हामीले महिलाहरूको हकमा भन्नुपर्दाखेरि चाहिँ जहाँ महिलाहरू पीडित हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले गर्न सक्ने साथ सहयोग र हामीले बोलिदिनु पर्ने ठाउँमा बोलिदिने यी कामहरू चाहिँ हामी गरिरहेछौँ। फेरि महिलाको लागि मात्रै होइन, यो चाहिँ फेरि कहिले अहिले त फेरि अधिकांश पुरुषहरू पनि पीडित हुनुभएको हुँदाखेरि अनि त्यस्ता पीडितहरूको लागि चाहिँ फेरि बोल्ने काम चाहिँ हामी गर्छौँ। पहिलो कुरा त हाम्रो दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने म मात्रै होइन, हामी सबैको चाहना के छ भने हाम्रो देश राजाले चलाओस्, हाम्रो देशमा हिन्दू राष्ट्र भनेर चिनियोस्। विश्व सामु धेरै देशहरू छन्, मुस्लिम राष्ट्र छन् र के के क्रिस्चियन राष्ट्रहरू छन्, सबैका आफ्ना आफ्नै धर्मका राज्यहरू छन् नि त। हाम्रो देश भनेको त यो हिन्दू राष्ट्र भनेर विश्व सामु चिनिएको यो एउटा देशलाई पनि यो धर्मनिरपेक्ष गरेर जो व्यक्तिहरूले राजनीति गर्दै हुनुहुन्छ उहाँहरूको विरुद्धमा आवाज उठाइदिनुहोस् र हाम्रो देशलाई एउटा संसारको सामु हिन्दू राष्ट्र नै हो भन्ने कायम होस्। र यहाँ हामीले एउटा राजा पाल्न नसकेर फालेको देश हो नि, तर राजाले त आफैले जनताको चाहना अनुसार उहाँले आफ्नो राजगद्दी त्याग दिनुभएको थियो। तर यहाँ त हजारौं राजा पाल्दा पाल्दै गाउँ गाउँको सिंहदरबार हामीले सम्हाल्दा सम्हाल्दै अत्याचारले सीमा नाघिसक्यो, देशले थाम्न नसक्ने भइसक्यो, भ्रष्टाचार बढेको बढै छ। त्यसकारण पनि सबैजनाले एकजुट भएर घर घरमा बसेर राजा चाहिन्छ भनेर होइन, हाम्रो देश आन्दोलनबाटै परिवर्तित हुने हुनाले यहाँहरूले केही हदसम्म साथ सहयोग दिनुहोला। अहिले जति यो संयुक्त जनआन्दोलनका कार्यक्रमहरू भइरहेछन्, यहाँहरूको साथ सहयोग र विशेष गरी यो भ्यालीभित्र काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरका जनताहरूलाई म आग्रह गर्न चाहन्छु कि यहाँहरूले साथ सहयोग दिनुहोस्। यहाँहरूको साथ सहयोगले पक्कै पनि देशमा आमूल परिवर्तन हुने नै छ।